उहाँहरू चाहिँ गोले खाँदै हुनुहुन्छ, ए सरी गोला खाँदै हुनुहुन्छ, म त गोले बाँड्दै हो। ल ठिक छ। यो डाँडा हुँदा हुँदै हामी चाहिँ सिन्धुलीतर्फ आइसकेका छौँ। यता चाहिँ रोटी पकाइउँदै हुनुहुन्छ।
कति भयो मन मिल्ने आज चाहिँ भेटियो गलबन्दी।
गलबन्दी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया चकी। ल हाम्रो दिदीले यता जर्किन बोकेर आउँदै हुनुहुन्छ। ए सरी ब्याट्री हो क्यारे, ए डेक बोकेर आउनु भएको छ। सो उताबाट कोसीले हामीलाई ल्याइदिँदै हुनुहुन्छ, तर त्यो रामेछाप पनि आउँछ अरे भन्छ। सो रामेछाप आउन चाहिँ अब 10 मिनटको बाटो छ। यहाँबाट रामेछाप आउँदैन दिदी? कहाँ आउँछ यहाँबाट? ओके, रामेछाप चाहिँ धेरै कहाँ हो कहाँ हो, यहाँबाट गाईघाट आउँछ भन्ने कुरा छ। तपाईँहरू हामी एकदमै जान्न चाहन्छु, तपाईँहरू किन हाँस्नुभयो? हाँस्दै हुनुहुन्छ। ल ल, ओ my God. ल सिन्धुली घुम्न पायो भनेर चाहिँ एकदम खुसीले हाँसेर हेर्नुहोस् गदगद। So Sindhu ma'am, how do you feel right now?
हजुर। I'm feeling very wonderful.
Okay, so ल गोपिनी म्याम, कस्तो महसुस भइरहेको छ पिकनिक जान?
एकदम राम्रो, रमाइलो लागिरहेछ।
के छ दाइ जीवन दाइ? एकदम ठिकठाक। ल Ranjita ma'am, okay, so how do you feel right now?
Feeling hungry.
Feeling hungry भयो। ल ठिक छ, तपाईँलाई जाने बित्तिकै खानाको व्यवस्था हुँदैन पुलको। Hello Akanksha, hello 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 hello, रमाइलो भइरहेको नि पिकनिक जानु?
बिन्दास।
तपाईँलाई टन्न खुवाउनु, चिन्ता न।
अलि साउन्ड सानो पार।
हेलो हेलो, ल अब हामी जान रेडी होइन त? ल ओके। सो ल यता चाहिँ गोपिनी म्यामलाई देख्न सक्नुहुन्छ, त्यसै गरी सरस्वती म्यामलाई, त्यसै गरी समर्पणलाई र हाम्रो अन्य म्यामहरू पनि आउँदै हुनुहुन्छ। हेलो नमस्ते एभ्रिवान, गुड मर्निङ। सो आज चाहिँ हामी पिकनिक जाँदैछौँ। सो नुन्थरसम्म जाँदैछौँ, हाम्रो स्कुल पिकनिक रहेको छ टिचर्सहरूको। सो एकछिनपछि हामी तपाईँलाई नुन्थरतर्फ भेट्नेछौँ। ल हाम्रो गोपिनी म्यामको पनि आगमन भइसकेको छ। Welcome to our school. ल हाम्रो सुषमा म्याम पनि आइसक्नु भएको छ पिकनिकको लागि। So good morning, hello good morning भन्दै रमा म्याम आइसक्नु भएको छ। अनि हाम्रो के अरे अम्बिका म्याम पनि आइसक्नु भएको छ एकदम मुस्कानको साथमा। सो अब भने चाहिँ पिकनिकको लागि अब केही टिचर्सहरू मात्रै आउन बाँकी छ। सो अहिले चाहिँ हाम्रो यहाँ ग्याङ आइसक्नु भएको छ। यता चाहिँ पुलो पाक्दैछ, यहाँ चाहिँ रोस्ट पाक्दैछ हाम्रो, यहाँ पनि पाक्दैछ। यता हाम्रो सरस्वती म्याम पकाउँदै हुनुहुन्छ। प्रिन्सिपल सर पनि पिकनिकको लागि पुरै तयारी अवस्थामा मन्द मुस्कानका साथमा हात हल्लाउँदै हुनुहुन्छ। ल हाम्रो सलिना म्याम पनि आइसक्नु भएको छ पिकनिकको लागि। अब हामीसँग कुमार सर आउन बाँकी छ। लगभग लगभग पिजीदेखि क्लास 4सम्मको टिचर्सहरू चाहिँ आइसक्नु भएको छ। यता वन्दना म्याम चाहिँ जनता जान्न चाहन्छ भन्दै अन्तर्वार्ता लिनलाई भाँचे कुर्सीमा बसिरहनु भएको छ हाँस्दै। ओके, सो अब चाहिँ हामी गाडीमा चढिसकेको छौँ जानको लागि चाहिँ। सो कस्तो महसुस भइरहेछ पिकनिक खान जाँदा? ह्याप्पी भइरहेछ? Hello Salina ma'am, how do you feel right now?
हजुर। I'm feeling very wonderful.
Okay, so ल गोपिनी म्याम, कस्तो महसुस भइरहेछ पिकनिक जाँदा?
एकदम राम्रो, रमाइलो लागिरहेछ।
के छ दाइ जीवन दाइ? एकदम ठिकठाक। ल Ranjita ma'am, okay, so how do you feel right now?
Feeling hungry.
Feeling hungry भयो। ल ठिक छ, तपाईँलाई जाने बित्तिकै खानाको व्यवस्था हुँदैन पुलको। Hello Akanksha, hello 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 hello, रमाइलो भइरहेको नि पिकनिक जानु?
बिन्दास।
तपाईँलाई टन्न खुवाउनु, चिन्ता न।
अलि साउन्ड सानो पार।
हेलो हेलो, ल अब हामी जान रेडी होइन त? ल ओके। सो अब चाहिँ हामी पिकनिकको लागि नुन्थरतर्फ जाँदैछौँ। वन्दना म्याम, हजुर किन ज्येष्ठ नागरिकको सिटमा बस्नु भयो? तपाईँ ज्येष्ठ नागरिक भइसक्नु भयो?
ओके, सो फाइनली हामी नुन्थर पहाड आइसकेका छौँ। सो यहाँ चाहिँ एकदमै राम्रो हरियाली दृश्यहरू पनि रहेको छ।
सुषमा म्याम हेलो। ल हाम्रो modern life lighting English boarding school.
आज चाहिँ एकदमै भिडभाड रहेको छ। सो हाम्रो स्टाफहरू चाहिँ यता बसिरहनु भएको छ। सो पिकनिकमा आउने आज धेरै भिड छ आज, सायद पिकनिक खाने विशेष दिन भएर पनि हुनसक्छ। सो यहाँहरूले पनि देख्न सक्नुहुन्छ एकदमै भिडभाड रहेको छ आजको दिनमा चाहिँ। सो खाने ठाउँहरू पनि प्याक रहेको छ आज चाहिँ,
यता चाहिँ रोटी पकाइउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र हाम्रो वन्दना म्याम रोटी देखेर चाहिँ भोकाएको छ। के छ, रोटी खानुहुन्छ वन्दना म्याम?
जताततै भिडभाड छ आज।
हाम्रो सुषमा म्याम हुनुहुन्छ यतिखेर, एकदमै राम्री म्याम। सो पिकनिकको लागि तयारी अवस्थामा हुनुहुन्छ जानलाई। Hello ma'am, how are you? सन्चै हुनुहुन्छ? ओके, हामी चाहिँ जाँदैछौँ भिजिट गर्नको लागि। यता दुईजना, हेलो भाइ, ए सरी होइन रहेछ, म त केटा मान्छे जस्तो लागेर टोपी लगाएर। ओके, सो हजुर, ए
ओके, अहिले चाहिँ हामी खानाको लागि चाहिँ रेडी हुँदैछौँ सबैजना। ओके, सो सबैजना बसिसक्नु भएको छ। सो रेडी अवस्थामा खानाको लागि। सो पहिला चाहिँ म्यामहरूको पालो रहेको छ खानाको लागि। सो हाम्रो वन्दना म्याम लजाउँदै हुनुहुन्छ।
रामबाबु सर बाँड्दै हो, ल ठिक छ।
सो बाहिरको एकदमै मनमोहक दृश्य, पहाडहरू जताततै हरियाली र यहाँ पिकनिकको लागि चाहिँ एकदमै बेस्ट ठाउँ रहेको छ नुन्थर। सो आज तपाईँले पनि हेर्न सक्नुहुन्छ एकदमै भिडभाड छ आजको दिनमा चाहिँ।
यता हाम्रो म्यामहरू चाहिँ खाजा खाइसक्नु भएको छ, तर पनि बसिरहनु भएको छ, अझै फेरि दिनुहुन्छ कि भनेर। मैले पनि त्यही भनेको, मासु छ अझै टन्नै छ, तर ल हस् धन्यवाद, thank you so much. ल हाम्रो क्यामराम्यान भाइले चाहिँ फोटो खिच्ने तयारीमा हुनुहुन्छ।
होइन, अगाडि त सबै उठिछ न।
हामी चाहिँ यहाँ फोटो खिच्ने तयारीमा छौँ।
यता वन्दना म्याम चाहिँ क्यामेराबाट फोटो खिच्दै हुनुहुन्छ। सो अन्य म्यामहरू पनि वेटिङमै हुनुहुन्छ फोटो खिच्नको लागि चाहिँ। सो देख्न सक्नुहुन्छ दृश्य। सो एकदमै रमाइलो भइरहेको छ मलाई चाहिँ। सो यहाँहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ भिडियो मार्फत।
ताली बजाइदिनु होला सबैले, वाह वाह वाह। ल हजुर, कहाँदेखि गोला बनाउन आउनु भएको भन्नु त? कहाँदेखि बनाउन आउनुभयो? चपुरबाट? म तपाईँलाई भाइरल बनाइदिन लागिरहेको छु टिकटकमा, फेसबुकमा, युट्युबमा। तपाईँको व्यापारलाई एकदम भयङ्कर चल्ने बनाउने म बनाइदिइरहेको छु। खोज्दै हुनुहुन्छ? ए ल यता पनि, ल यता पनि हाम्रो गोपिनी म्याम, ए यता पनि गोला खाँदै हुनुहुन्छ। ए हाम्रो चाहिँ यहाँ के अरे के भन्नुपर्छ, के thank you, it's okay. उहाँहरू चाहिँ गोले खाँदै हुनुहुन्छ, ए सरी गोला खाँदै हुनुहुन्छ, म त गोले उहाँहरू चाहिँ गोला खाँदै हुनुहुन्छ। ल उहाँ हुनुहुन्छ हाम्रो Ranjita sir, sorry Ranjita ma'am. ल त्यसै गरी वन्दना म्याम, हुमागाई, यता चाहिँ दोङ के अरे सुषमा दोङ हुनुहुन्छ। यता देख्नु भएको चाहिँ गोला। ल यता हेर्छु त। Thank you so much successful people. अब के भन्नु यो भन्दा। ल यता हेलो म्याम, ए दाइ हो के भाइ, ल यता के छ, ठिक छ? यता हेर्छु, यता हेर्नु। ल के खानु भएको?
गिफ्ट ह्याम्पर पाउनु भएको छ, उहाँलाई बधाई छ हाम्रो अमृत सरलाई। मेथी
यता हाम्रो वन्दना म्याम गोला खाँदै हुनुहुन्छ, रञ्जिता म्याम पनि गोला खाँदै हुनुहुन्छ। यता ल हाँस्दै हुनुहुन्छ, ल गोला खाँदै हुनुहुन्छ। हजुर ल
सबैजनाले गोला खाइसक्नु भएको कारणले गर्दा चाहिँ मलाई पनि खाउँ खाउँ जस्तो लागेर चाहिँ म पनि गोला खाँदैछु। सो गोला चाहिँ बच्चाहरूको लागि हो विशेष गरेर, तर पनि अब कहिलेकाहीँ ठुलो मान्छे पनि रमाइलोको लागि खाइदिउँ न भनेर यसो फनको लागि म खाँदैछु, रमाइलोको लागि चाहिँ।
म चाहिँ गोला खाँदैछु। ए ल हाम्रो म्यामहरू चाहिँ गोला खाँदै आउँदै हुनुहुन्छ। सो अहिले चाहिँ हामी नुन्थर पहाड अवलोकन गर्दै घुम्दै हिँडिरहेको छौँ। सो यहाँ देख्न सक्नुहुन्छ, सो यहाँ हेर्न सक्नुहुन्छ भ्यूहरू। यता पनि हाम्रो म्यामहरू जाँदै हुनुहुन्छ। सो एकदमै रमाइलो ठाउँ रहेको छ। ल ल ल हामी चाहिँ यहाँ डाँडामा जाँदैछौँ।
आमामा कति धेरै तल या, राम राम। ल रामबाबु सर चाहिँ डाँडा चढ्दै हुँ हुँ गर्दै आउँदै हुनुहुन्छ। ल सर क्रमैसँग हामी चाहिँ यो नुन्थरको लास्ट स्टेपमा आइपुगेको छौँ हुनुहुन्छ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो एकदमै चर्चित म्यामहरू। सो यहाँ चाहिँ बस्ने ठाउँहरू पनि। Kumar sir hello. Okay, Kumar sir पनि हुनुहुन्छ। सो हामी चाहिँ अहिले यहाँ चाहिँ पिङ हुने ठाउँतिर आएका छौँ। सो यहाँ अनि यहाँ त डोरी छ नि त, केमा झुन्डिन? ल ओके। ल यतिखेर हाम्रो आदरणीय प्रिन्सिपल रामबाबु कार्की सर फोटो खिच्न लाग्दै हुनुहुन्छ। ल यहाँ चाहिँ धेरै नै भिडभाड छ। ओ my God, तपाईँले देख्न सक्नुहुन्छ आजको दिनमा नुन्थर पहाड एकदमै प्याक रहेको छ। यता हाम्रो भतिजलाई देख्न सक्नुहुन्छ, समर्पण कार्कीलाई। त्यसै गरी हाम्रो यहाँ नुन्थर बागमती चन्द्रपुर एक रौतहट हाम्रो सलिना म्याम हुनुहुन्छ। ल यता, ए ल यता पनि हुनुहुन्छ। ल उहाँहरूले चाहिँ लाली लाउनु भएको छ। ल ठिक छ, यहाँ चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ पिङ खेल्ने ठाउँ छ। ओके, अहिले चाहिँ हामी पिङ खेल्ने ठाउँमा आइपुगिसकेका छौँ।
जङ्गलभित्र चाहिँ कुरै कुरो लागेको छ कपाल र टाउकोमा चाहिँ।
सो बाटो चाहिँ यस्तो रहेको छ। ओ my God, यहाँबाट यस्तो पार गर्दै तल तल हामी जाँदैछौँ। अब यो बाटो मेरै हो नि, मेरो भन्दा भन्दै बाटो भुलेर कहाँ कहाँ पुगिसक्यो। सो एकदमै जिन्दगी कठिन छ, बाटो पनि त्यस्तै कठिन छ। तपाईँले राम्रोसँग समाउनु भयो भने तपाईँलाई अन्तिममा एउटा रोस्ट दिन्छु तपाईँलाई मासुको। करोडौँको हाँसो हाँस्दै हुनुहुन्छ। अब हामी उकालो चढेर आउँदैछ बाटो। बाटो चाहिँ एकदमै डेन्जर छ। के छ समर्थक, चढ्न सकिरहेछ बाटो? बाटो एकदम तल छ, गहिराइमा हामी आइसकेका छौँ।
अनि मैले खाना बनाएर
सो खोलाको तल छ, म चाहिँ यहाँ तल छु। ओ my God, त्यत्रो उकालो चढ्दै चढ्दै ओह्रालो झर्दै हामी आइसकेका छौँ। अब चाहिँ झोलङ्गे पुल आउन सक्न लाग्यो। रामबाबु सर यताबाट नजाने? आम्मामा, यत्रो डाँडाबाट हामी चढेर आउँदैछौँ र म्याम पनि आउन सफल भइसक्यो, अन्य म्यामहरू पनि। ल आउनुहोस्। उहाँ देखिरहनु भएको चाहिँ सुषमा म्यामहरू हो। सो म्यामहरू चाहिँ उता जाँदै हुनुहुन्छ झोलङ्गे पुलको लागि। ओ हिँड्दा हिँड्दा थकित भइसक्यो, तर पनि गन्तव्य हाम्रो आइपुगेको छैन। I don't know कति समय लाग्छ, आउने अझ पनि टुङ्गो छैन। अघिदेखि हामी हिँडेको हिँडेको छौँ। सही खाएको मासु पुलो सब घट्न लागिसक्यो, फेरि मासु अर्डर गरेर पकाउनु पर्ने बेला स्थिति आइसक्यो। Oh my god, so sad today.
So हामी चाहिँ दोस्रो झोलङ्गे पुल छ त्यहाँ र त्यही झोलङ्गे पुलमा चाहिँ जाँदैछौँ हिँडेर। सो झोलङ्गे पुल सँगसँगै रमाइलो गाउँ पनि रहेको छ भन्ने आशले चाहिँ हामी हिँड्दैछौँ हिँड्दैछौँ कन्टिन्यू। सो अब केही मिनटमा आइपुग्छ कि भन्ने आशा छ। सो हामी हिँड्नलाई चाहिँ रोकेको छैनौँ। सो हाम्रो गन्तव्य निरन्तर जारी नै रहेको छ। यता कुमार सर पनि आउँदै हुनुहुन्छ। जङ्गल चाहिँ एकदमै खतरनाक जङ्गल रहेको छ, एकदमै जताततै बाटोहरू पनि अलिकति डेन्जर नै रहेको छ।
ए गोलु, जल्दी आ बउवा, खाना खाएला। आप हमारा भीड़ में घूम गए, आजा। यस्तो भिडको बाटो हामी हिँड्दैछौँ, यहाँबाट लड्यो भने गाह्रो छ। सो हामी हिँड्दैछौँ। मेरो बुढीलाई मेरो एकदम माया लाग्छ बिचरा, यस्तोमा भिडियो नबनाउनु, लड्यो भने हड्डी करङ केही पनि बाँकी रहँदैन भनेर। सो एकदमै चिन्ता गर्दै हुनुहुन्छ, तर म त्यो चिन्ताको बावजुद पनि रेडबुल खाएर हिँड्दैछु। सो अहिले चाहिँ हामी यस्तो बाटो तल झर्दै हुनुहुन्छ झोलङ्गे पुलसम्म जानको लागि।
पानी पनि हामी
सो यहाँबाट पनि जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ बाटोमा।
त्यसो हामी त पानी बनाउने।
कत्रो ठुलो सखुवाको गाछी रहेको छ। सो मैले चाहिँ सिम्मल भनेको होइन रहेछ, तर रुखै रुख, जङ्गलै जङ्गल, हाम्रो सर्लाही र रौतहटले छोएको जङ्गल छ यो। बाटो अझै टाढा छ पुग्नलाई, बाटो देख्न सक्नुहुन्छ। ओ my God. म modern life light English boarding स्कुलका सम्पूर्ण स्टाफहरू यति बेला घुम्न जाँदै हुनुहुन्छ। सो नुनथरको लास्ट लास्ट स्टेपतिर आइसकेको छु, जङ्गलको बाटो हुँदै। सो एकदमै रमाइलो भइरहेको छ मलाई होइन, इभन सबैलाई रमाइलो भइरहेछ। यहाँ सबैजनालाई, हामी सबैजनालाई यहाँ नुनथरमा जति पनि आउनु भएको छ सबैजनालाई रमाइलो भइरहेछ। तर हाम्रो एउटा वाइन लिएर आएको थियो, त्यो फुट्यो। अलि फुटेको कारणले अलिक रमाइलो भयो। पसलमा किन्ने बेलामा पैसा तिर्ने बेला फुट्यो, त्यही भएर नतिरिकन आयो हामी। ल अब चाहिँ एकदमै तल उकालो जाँदैछौँ। समूह मभन्दा एक्सपर्ट भइसक्यो, अघि पुरा हाम फालेर आइरहेको थियो।
त्यहीँ बस एकछिन, म आउँदैछु है। म अगाडि खतरनाक छ नि बाटो।
ल बाटो चाहिँ यस्तो छ, यस्तो बाटो चाहिँ कहिले पनि हिँडेको थिएन। सो यस्तो डेन्जर बाटो हामी हेर्दैछौँ। डिस्कभरी च्यानलमा पनि मैले यति धेरै खतरनाक बाटो देखाएको थिएन। ए सरी, यो त बाटो होइन, अनुहार हो। बाटो भनेर मैले वन्दना म्यामको अनुहारलाई देखाएको, सरी। खतरनाक बाटो भनेर वन्दना म्यामको अनुहारतिर वन्दना म्याम मोटी भएर अलिकति चिन्न गाह्रो भयो। हजुर ल ल, बाटो एकदमै गाह्रो छ। सो ए ल, सबैजना टाक्रा टुक्रो बसिरहनु भएको छ, कोही सिँगान फाल्दै हुनुहुन्छ नानीको। ए बाफ्रे बाफ, यहाँ चाहिँ उकालो उकालो चढ्नु पर्ने छ, के गर्नु। ल म चाहिँ भिडियो खिच्न गइरहेको छु। सो कोही लड्दै हुनुहुन्छ, कोही चढ्दै हुनुहुन्छ। सो यो चाहिँ एकदमै इजी छ। उकालो चढ्दा चढ्दा स्यास्या भइसकेको छ। स्यास्या मात्र होइन, एकछिनमा ट्याँ ट्याँ पनि हुन्छ जस्तो। यता रमा म्याम स्यास्या भएर हाँस्दै हुनुहुन्छ। ल लुकेर हेर्नु, लाजले भुत्तुकै भइसक्नु भएको छ, उहाँ कन्ट्रोल गर्न सक्नु भएन हाँसो। यता हाम्रो वन्दना म्याम हेलो भनेर फोन कोसँग गर्दै हुनुहुन्छ। ए यता पनि। ल अब चाहिँ हामी जाँदैछौँ। सो अब हाम्रो गन्तव्य आइपुग्न लागिसकेको छ। हामी चाहिँ अहिले ठ्याक्कै झोलङ्गे पुलतर्फ जाँदैछौँ। सो बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ, बाटो भिरालो छ, उकालो छ। सो अरू नहिँड्ने म कसरी हिँड्नु रमा म्याम? ल अलिकति तलबाट गुल्टे पनि हुन्थ्यो एकछिन, तर गुल्टिँदैन म, मलाई थाहा छ। अब ए एकछिन गुल्टे पनि हुन्थ्यो, गुल्टिँदैन भन्ने मलाई थाहा छ, म अनुभव प्राप्त। म ट्राई गर्दैछु आँखा चिम्म गरेर हिँड्नको लागि, हिँड्न सक्ने कि नसक्ने। ए यता देख्न सक्नुहुन्छ रमा म्याम, त्यसै गरी अम्बिका म्याम, अन्य म्यामहरूलाई। सो अब चाहिँ हामी झोलङ्गे पुल आइपुग्न लागिसक्यो। उनले बेबी भन्न थालिकन आजकल लिटो खान थालेको छ। यतिखेर देख्न सक्नुहुन्छ हाम्रो म्याम होइन, उनले लेट के अरे एउटा सायरी थियो क्या, उनले बेबी भन्न थालिकन मैले लिटो खान थालेको भन्थ्यो। चाहिँ कस्तो घामको टलक आयो। ल अहिले चाहिँ हामी सफारी गर्दैछौँ। यता हाम्रो रामबाबु सर बस्दै हुनुहुन्छ। हाम्रो रामबाबु सर भुँडी देखाउँदै बसिरहनु भएको छ। ल अहिले चाहिँ हामी भर्खरै मात्र सर्लाहीबाट आयो, सर्लाहीको लन्डनबाट। अस्ति नै चितवनमा एउटा लन्डन थियो, अहिले चाहिँ यो सर्लाहीमा भर्खर बनेको लन्डनमा आउँदै हुनुहुन्छ। यो पछाडि ज्याकेट टोपीवाला ज्याकेट लाउनु भएको चाहिँ हाम्रो आफ्नै वन्दना म्याम हुनुहुन्छ। सो म चाहिँ यहाँ तल छु। ओ my God, त्यत्रो उकालो चढ्दै चढ्दै ओह्रालो झर्दै हामी आइसकेको छौँ। अब चाहिँ झोलङ्गे पुल आउन सक्न लाग्यो। सो म्यामहरू चाहिँ उता जाँदै हुनुहुन्छ झोलङ्गे पुलको लागि। फाइनली बल्ल बल्ल झोलङ्गे पुलतर्फ हामी आइपुग्यौँ। ओ my God, last टाढा रहेछ। अब चाहिँ हामी झोलङ्गे पुलतर्फ आइपुग्न लाग्यो। सो यहाँबाट बाटो रहेको छ। सो गएर ओ my God, यहाँ चाहिँ यस्तो बाटो छ। ओ my God, वाउ, कस्तो राम्रो ब्युटिफुल भ्यू यहाँबाट देख्न सक्नुहुन्छ झोलङ्गे पुल। वाउ,
अनि कहाँ खोला घर यता बगेछ, घर उता बगेछ, कसरी जाने?
दिल्लीमा चढ्यो भने हुन्छ होला। को त्यो घरमा गएर पानी सोधौँ न, पानी प्यासले मर्न लाग्यो। ओके, सो एकदमै रमाइलो झोलङ्गे पुल यता देख्न सक्नुहुन्छ, गाउँ पनि रहेको छ। ओ my God, एकदमै राम्रो दृश्य देख्न सक्नुहुन्छ। सो बाहिरको, सो हाम्रो म्यामहरू यता दौडिँदै हुनुहुन्छ। हजुर, ल ल, ओके।
त्यहाँ सोधौँ न, जान मिल्ने बाटो
सो अहिले चाहिँ हामी झोलङ्गे पुलतर्फ दौडिँदैछौँ। सो देख्न सक्नुहुन्छ हाम्रो म्यामहरू।
ए म्याम नगरिस्यो न।
अब चाहिँ हामी झोलङ्गे पुलमा रमाइलो गर्दैछौँ। सो समर्पण डढाइरहेको छ। सो देख्न सक्नुहुन्छ। ओ my God, हजुर, ल ल ल, तपाईँहरू जानु, तपाईँहरू जानु, हामी यतैबाट फर्किन्छौँ। यहाँ गाउँ भेट्यो, गाउँमा पानी खाँदै फर्किन्छौँ हामी। कस्तो राम्रो डाँडा काँडा, वा प्रत्यक्ष हेर्न पायो। I am so much happy today. So look at here. Now we are in Jholange Pul. So ट्याकर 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 ठक ठक लगाएर चाहिँ हाम्रो रमा म्याम हिँड्दै हुनुहुन्छ, त्यसै गरी सल्ना म्याम पनि हिँड्दै हुनुहुन्छ, त्यसै गरी हाम्रो गोपिनी म्याम पनि हुनुहुन्छ, अनि अर्को यता ठक ठक गर्दै सरस्वती म्याम पनि अगाडि हिँड्दै हुनुहुन्छ। उताको चाहिँ हाम्रो समर्पण बहिनी हो, यसरी भाइ हो। ल, सो देख्न सक्नुहुन्छ। अब हामी त्यो पहाडको टुप्पो हुँदै हुँदै हामी चाहिँ अहिले ठ्याक्कै गाउँतर्फ आइसकेको छौँ, अर्को पहाडतर्फ। सो हामी चाहिँ ऊ त्यो टुप्पाबाट आयो सरको घरतर्फ। सो त्यो घरमा चाहिँ पानी पाउँछ कि भन्ने आश छ। सो यो अर्को घरमा हामी आइसकेको छौँ, अर्को घरमा हामी जाँदैछौँ। समर्पण, सरस्वती, त्यसै गरी कुमार सर जाँदै हुनुहुन्छ, अन्य म्यामहरू चाहिँ उहाँ हुनुहुन्छ। सो यहाँ चाहिँ पानी छ कि भन्ने आश छ। हामी चाहिँ यो घरमा एकछिन भए पनि पानी दिनुहुन्छ कि भनेर आउनु लागेको, तर घरमा चुकुल लागेको रहेछ। I don't know के गर्ने हो, पानी कसरी खाने हो, मागेर खाने हो कि आफै तानेर खाने हो। ल अब चाहिँ यत्रो पहाड, ऊ त्यो पहाडबाट तल झर्दै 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 ओ my God देख्यो भने आफ्नै मन श्रृङ्ग हुन्छ। त्यो पहाडबाट, त्यो टुप्पा पहाडबाट झर्दै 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 हामी यहाँ आएका छौँ अर्को गाउँमा। ल यहाँ देख्न सक्नुहुन्छ झोलङ्गे पुल।
मलाई चाहिँ तपाईँलाई हेरेँ।
ल ल, कति राम्रो दृश्य छ पहाडतिरको। I don't know यो कुन ठाउँ हो, तर हामी यहाँ आएको छौँ। घरमा को हुनुहुन्छ होला प्लिज, हामी थोरै समयको लागि भने बास माग्न आएको छौँ। सो एकदमै टाढा आएको छौँ। यो पहाड टुप्पाबाट हुँदै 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 हामी तल हुँदा हुँदै कुमार सर, त्यसै गरी हाम्रो म्यामहरू यत्रो टाढा, I think तामाङकै घर हुनुपर्छ। सो लामाकै घरमा हामी आइपुगेका छौँ। सो घर को हुनुहुन्छ होला कृपया प्लिज, पानी छ भने पानी दिस्यो। यहाँ पानी त छ, फेरि खाने पानी हो कि नखाने पानी हो? तपाईँले खानुभयो तातो पानी कसरी खानु? सो यो घरमा चाहिँ कोही पनि मान्छे हुनुहुँदैन रहेनछ। सो अब हामी अर्को घरमा जाँदैछौँ। सो पानी प्यास लागेर एकदमै तिर्खा लागेर चाहिँ पानी माग्न लागेको थियो, तर कोही पनि हुनुहुँदो रहेनछ। सो अब हामी अर्को घरतर्फ जाँदैछौँ। सो यहाँ चाहिँ खाने पानीको लागि चाहिँ हामी माग्दैछौँ। सो के टाढै छ? यताबाट त्यो नुनथर जाने बाटो छैन दाइ? सर्ट नजिकै छ उहाँ त्यो नुनथरको। यताबाट राम्रो बाटो छ, उताबाट आएको कुरै कुरो लागेर घारी न घारी फर्क्यौँ कि के गर्नु, फेरि घर देखेर अनि आएको हिँड्दा हिँड्दा झन्डै लडेन।
ओके, सो अब चाहिँ हामी पानी खानको लागि जाँदैछौँ। घरहरू अरू ठुल्ठुलो घरहरू पनि रहेछ यहाँ। सो हामी पाहाडको टुप्पामा छ। हजुर ल ल। सो अहिले चाहिँ हामी पानी खानको लागि आएको छौँ। के अरे अर्को कताबाट बाटो छ दिदी? अर्को बाटो यतैबाट, यताबाट कति एक घन्टा लाग्छ? अँ, बागमती होइन, त्यही पिकनिक खाने ठाउँमा नुनथर। हजुर, आधा घन्टा जति।
हामीलाई
अहिले त हामी एक घन्टाभन्दा नि बढी लाग्यो पुरै पहाड चढ्दै चढ्दै आएको टुप्पाबाट। ओ my God. So पानी खानु होला सबैजना।
म चाहिँ 5 मिनट पनि गरेर आउँछु।
हस्,
फर्किन त्यतैबाट
यताबाट राम्रो रोड छ अरे, अब यतैबाट जानु हो। हजुर, बसहरू लाग्छ अरे यहाँबाट त आधा घन्टा लाग्छ अरे सलिना म्याम। अँ, सलिना म्याम पनि आइसक्नु भएको छ। यता अब चाहिँ हामी रोडै रोड जाँदैछौँ, गाडी चल्ने बाटोबाट आधा घन्टाको बाटो। सो एकदमै थकित अवस्थामा छौँ। एक डेढ घन्टाको बाटो लगाएर पहाडको टुप्पो टुप्पो हिँड्दै हामी यहाँसँग आइपुग्यो। सो पानी पनि एकदमै चिसो रहेछ यहाँको चाहिँ। सो अब चाहिँ हामी आइपुग्न लागिसकेको छौँ बागमती।
पानी खाइसक्नु भएको?
पानी खाएपछि बिस्तारै के लाग्छ र?
ल हाम्रो प्यारो साथीहरू पानी खाँदै हुनुहुन्छ।
ल हामी माथिल्लो झुलुङ्गेमा पुलमा आएर विशेष
जुत्ता खोलेर हिँड्नु अब।
ल फाइनली गाइस, अहिले चाहिँ हामी पानी खानको लागि भए पनि अर्को घर भेट्यौँ।
पानी खाँदैछौँ।
सो यो घरमा चाहिँ पानी खाँदै अब हामी चाहिँ थकित मार्दै अब हामी हाम्रो गन्तव्यतर्फ जाँदैछौँ। यहाँबाट चाहिँ आधा घन्टाको बाटो छ। सो आधा घन्टाको बाटो यहाँबाट चाहिँ हामी आधा घन्टा, अब हामी चाहिँ यहाँबाट आधा घन्टाको बाटो छ। सो यहाँबाट बस चल्ने बाटो हुँदै हामी चाहिँ नुनथरतर्फ जाँदैछौँ।
म छोड्दिनँ कि म्याम, दिनुभएको सामान सम्हालेर लिएर।
बोलेको नबोलेको अर्थै छैन कुमार।
ल्याइसक्यो यहाँ।
यसलाई पनि नुनथरै भन्छ र कि के भन्छ यो ठाउँलाई? झप्सी? ए झप्सी भन्ने ठाउँ।
घर हो यहाँ।
झप्सीमा पिकनिक खान त्यो बाइक
ऊ त्यहाँ ठुल्ठुलो घर छ त,
चिन्तामा छ त।
झप्सी भन्ने ठाउँ रे। ल सरलाई नै भन्छ नि यसलाई, सिन्धुली। राम राम सिन्धुली आइपुगेन हामी हिँड्दा हिँड्दा।
कहाँबाट सिन्धुली पऱ्यो कट्यो
ओके,
बोट छ यता
हामी त नुनथर भनेको त सिन्धुली आइसकेको छ। राम राम, सिन्धुली कसैको घर छ भने जाउँ न बरु, तपाईँहरूको माइत साइत छैन? हजुर, अहिले चाहिँ हामी सिन्धुली भन्ने ठाउँमा आइपुगेका छौँ।
गाडी चलिरहेको बाटो जति पहिरो गयो के भयो त हामीलाई हिँड्नुलाई?
तैपनि यस्तो हो कि रमाइमा अरूले भने मलाई विश्वास लाग्दैन। हाम्रो फेरि तामाङ जातिहरू स्याक्तन, मोक्तान, गोले, दोङ, योन्जन, हाम्रो तामाङहरूले कहिले पनि झुटो बोल्नुहुन्न क्या।
स्योर बोलिसकेपछि ठ्याक्कै होइन।
जे बोल्यो त्यो पोल्यो हो क्या। सो बाटो एकदमै राम्रो छ यहाँबाट। अनि तपाईँ पनि तामाङ त हो नि? ए कहाँ नुहाइदिनु लाग्नु भएको थियो रमा बामा लास्ट एकछिन हट्नुहोस् न दिदी भनेर कि बिस्तारै तान्नु। सो उहाँले चाहिँ कुखुरालाई पानी खुवाउने तर्खर गर्दै हुनुहुन्छ। सरी, कुखुरालाई हो कि आफै खाँदै हो? रमा कुखुरा छैन। सो उहाँले माटोलाई पानी खुवाउँदै हुनुहुन्छ। सो माटो एकदमै सुक्खा भएको भनेर। सो रोमा म्याम चाहिँ यतिखेर खानु।
म पानी नखानु।
आँगनमा पठाइदिनु पर्दैन कि उहाँ दिदीलाई नै पठाउनुहुन्छ खाने।
हँसाएको हँसाएको
ल यहाँ एकदमै धुलो उड्यो भनेर पानी यहाँ तल पठाउँदै हुनुहुन्छ हाम्रो रमा म्यामले। आदरणीय रमा म्याम, उहाँलाई यसपालि हामी चुनावमा पनि उठाउने कुरा छौँ। के घोचिस्यो भन्छ? ए गइसो भन्नुभएको छ।
पानी
ल खाइसो खाइसो। ल उहाँ चाहिँ एकदमै सल्लाह गर्दै हुनुहुन्छ दोस्तीहरू। र यहाँ चाहिँ रमा म्याम टुक्रुक बसेर पानी खाने सोचमा हुनुहुन्छ।
खत्तम मान्छे हो।
तारिफ गर्नुभन्दा तपाईँ कहाँ खतम खतम हुनुभयो?
भिडियो गर्न नहसाइछ न तर्किन्छ के।
ल ल ल, के तपाईँ पानी खाने सिक्नु चाहनुहुन्छ? हेर्नुहोस् कसरी पानी खानुहुन्छ। तपाईँलाई हाम्रो युट्युबलाई सब्सक्राइब गर्नु होला पानी खान सिक्न चाहनुहुन्छ भने, न त तपाईँले सिक्न सक्नुहुन्न पानी कसरी खाने भन्ने बारेमा। उहाँ एकजना सानो बहिनी एकदमै दुःख पाएर पानी खाने तर्खरमा हुनुहुन्छ। हाम्रो रमा म्याम पानी खाँदै हुनुहुन्छ लजाउँदै।
सरस्वती म्याम।
हजुर ल ल, यता हाम्रो साना साना भाइ बहिनीहरू सो देख्न सक्नुहुन्छ हाम्रो सर म्यामहरू। उहाँहरू चाहिँ
दुईटा बालकहरू छन्।
यसपालिको भत्ताको पैसाले निकै टाढासम्म घुम्न आउनु भएको छ सिन्धुलीसम्म। सो एकदमै रमाइलो भयो फाइनल। सो तपाईँले सोधिदिनु भयो, धन्यवाद। अलिकति गिलासमा त्यो पखालेर भरिदिनु भएदेखि तपाईँको धर्मै हुन्थ्यो।
तपाईँलाई राम्रोभन्दा राम्रो छोराछोरी पाउँथ्यो होला। हो, पखालेर दिनु ल म्याम। होइन, तपाईँले जुठो दिनुभयो भने केही छैन। म ल पानी चाहिँ यसरी भर्नुपर्छ, तपाईँहरूलाई आउँदैन भने युट्युबमा हेरेर सिक्नु होला।
जे पायो त्यही सबै पोहोर भइदिन्छ त्यो।
ल अहिले चाहिँ हामी सिन्धुली भन्ने ठाउँमा आइपुगिसकेका छौँ। सो नुन्थर कटेर बागमती कटेर पनि हिँड्दा हिँड्दा सिन्धुली झप्सी भन्ने ठाउँमा आइपुगिसकेका छौँ। सो अब चाहिँ के हुनेवाला म्याम? के हुनेवाला? कसको? ओके, सो अहिले चाहिँ हामी सलिना म्यामको हुनेवाला घरतिर पनि पुग्न लागिसकेको छ। सलिना म्याम थकाइ मार्दै हुनुहुन्छ उता। सो यो चाहिँ सिन्धुली भन्ने ठाउँमा हामी आइपुगिसकेका छौँ। ओके, यहाँ चाहिँ हाँसी मजाक रमाइलो हुँदैछ। ओके, सो एकदमै रमाइलो भइरहेको छ। सो मलाई चाहिँ एकदमै रमाइलो भयो सिन्धुली भन्ने ठाउँमा घुम्न आइपुग्नु पायो। सो एकदम we are enjoy now. ल हाम्रो कुमार सर एकदमै मुर्छा परेर हाँस्दै हुनुहुन्छ। सो किन उहाँ हाँस्नु भएको चाहिँ? हुन्छ, गिलास लाँदा पनि केही फरक पर्दैन, बरु त्यो गिलास चाहिँ पैसा दिनु न। ओके, सो अहिले चाहिँ हामी काठमाडौँ जिल्लामा छौँ। ए सरी, सिन्धुली जिल्लामा छौँ। कस्तो बिर्स्यो, पानी चिसो खाएर हो क्या। ओके, दिमाग ठन्डा भएर काठमाडौँ जिल्ला भन्नु आएछ, सिन्धुली जिल्लामा छौँ। सो यो चाहिँ मेरो आफ्नै बुढी हो। सो देख्न सक्नुहुन्छ। ल सरी झुक्क।
अर्का बुढी हुन्छ काहीँ?
यता हाम्रो बहिनी पनि हाँस्नु भएको छ, के अरे बहिनी दिदी पनि हाँस्नु भएको छ उता लुगा धुँदै हुनुहुन्छ बिचरा, मैले हँसाइदिएँ। सो एनिवे एकछिन रमाइलो गर्न पाएँ, ठिकै छ। लाजले भुत्तुकै हुनुभएको छ हाम्रो दिदी। दिदी तपाईँ कुन तामाङ हो? उहाँहरू स्याङतन कि प्याङ के अरे स्याङतन हुनुहुन्छ। हामी चाहिँ गोले हो दिदी, म गोले हो, उहाँ चाहिँ योन्जन हो। अनि हाम्रो दोङहरू पनि हुनुहुन्थ्यो, दोङहरू चाहिँ उतै बाटोमा छ, यत्रो टाढा बाटो, बाटो छ छैन निस्किँदैन भनेर उता फर्किनु भयो। सो उहाँ चाहिँ सार्की हुनुहुन्छ। कार्की अलि सुन्ने गरेर भन नि त तिमी पनि, लास्ट मजा। यता हाम्रो रमा म्यामहरू चाहिँ लुक्दै हुनुहुन्छ। सो रमाइलो शनिबार बिदा दिन्छु। दिदी लुगा धुँदै हुनुहुन्छ। सो यता हाम्रो वन्दना के अरे, यता हाम्रो अम्बिका म्याम, यता हाम्रो कस्तो सिँगानै झला, यता हाम्रो गोपिनी म्याम, रमा म्याम, उहाँले नमस्ते गरेर ढोग्नु भएको छ। सो तपाईँले पनि देख्न सक्नुहुन्छ। उहाँले चाहिँ यो नमस्ते गर्न सिक्नुको कारण चाहिँ पहिला पहिला चुनावमा भोट माग्ने नेताहरूले यसरी नै नमस्ते गर्नुहुन्थ्यो अरे। सो त्यहीँबाट सिक्नु भएको अरे। अब उहाँहरूले देशको विकास गर्न सक्नु भएन, म आफै देशको विकास गर्छु भनेर ढोग्दै हुनुहुन्छ। सो कुमार सर चाहिँ कपाल झरेको झरेन यत्रो यात्रा गरिसकेर आउँदाखेरि। सो उताबाट कोसीले हामीलाई ल्याइदिँदै हुनुहुन्छ, तर त्यतिकै त दिँदैन होला, पैसा पनि छैन हामीसँग। सो यो चाहिँ हाम्रो डाँडा काँडाको दृश्य देख्न सक्नुहुन्छ। अहिले हामी सिन्धुलीको झप्सी भन्ने ठाउँमा आइपुगिसकेको छ। यहाँबाट अलिकति पर गयो भने चाहिँ रामेछाप पनि आउँछ अरे भन्छ। सो रामेछाप आउन चाहिँ अब 10 मिनटको बाटो छ। यहाँबाट रामेछाप आउँदैन दिदी? कहाँ आउँछ यहाँबाट? ओके, रामेछाप चाहिँ धेरै कहाँ हो कहाँ हो, यहाँबाट गाईघाट आउँछ भन्ने कुरा छ। अनि यहाँबाट कहाँ आउँछ त्यो? कस्तो सिन्धुली मात्रै हो?
विजय सर भयो कि?
ल हाम्रो दिदीले यता जर्किन बोकेर आउँदै हुनुहुन्छ। ए सरी, ब्याट्री हो क्यारे, ए डेक बोकेर आउनु भएको छ। सो तपाईँले बोलेको सुनेन, माइक लाएर बोल्नु भनेर सो ल्याउनु भएको छ। सो यता चाहिँ हाम्रो सरस्वती म्याम चाहिँ हग्न जानुभएको। ए सरी, कता जानुभयो त देख्दैन त। ए सरी, सरस्वती म्याम टोइलेट जानुभएको। सो आउँदै हुनुहुन्छ सरस्वती म्याम, आउनुहोस्। काँस लागेको छ कि के हो, खुवाइ खुवाइ परेर हिँड्दै हुनुहुन्छ यता। ए बाँस लाग्यो अरे, ल आउँदै हुनुहुन्छ। अनि किन बाङ्गो बाङ्गो हुनु? तिमीले हेरेपछि कता कता म बाङ्गो हिँड्न थालेको छु भन्दै यता बाङ्गो हिँड्दै हुनुहुन्छ। यता सड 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 भन्दै मुख छोपेर नाच्नु भएको छ। साँच्चै हामी यहाँ कसलाई पर्खेको?
कोही धनी के छ भने हो त
ल अब हामी जाँदैछौँ, अब एकचोटि पानी खान्छु त्यसपछि जान्छु।
यता के त
ल ल दिदी लाग्यो हामी, बाई बाई दिदी, धन्यवाद हजुरलाई पानी खुवाइदिनु भएकोमा। को छुट्यो भन्नु त? रेखा म्याम बिरामी हुनुभएको छ बिचरा। सो रेखा म्यामलाई पनि हामीले एकदमै मिस गरेका छौँ, चाहना म्यामलाई पनि मिस गरेका छौँ, प्रतिमा म्यामलाई पनि हामीले धेरै धेरै मिस गरेका छौँ। सो हाम्रो जति पनि म्यामहरू जानु भएको थिएन उहाँहरू सबैलाई मिस गरेको छु। ज्ञानु म्याम, त्यसै गरी अन्य म्यामहरूलाई पनि। सो एकदमै रमाइलो भइरहेको छ। अहिले चाहिँ हामी सिन्धुली भन्ने ठाउँमा आइपुगेको छौँ। सो त्यो डाँडा हुँदा हुँदै हामी चाहिँ सिन्धुलीतर्फ आइसकेका छौँ। सो देख्न सक्नुहुन्छ एकदमै रमाइलो भयो। सो सिन्धुली जिल्ला घुम्न पाउँदा पनि। त्यहाँ सोधौँ न, पानी चाहिँ एकदमै चिसो पानी खान पाएँ। सो एकदमै राम्रो भयो। सो यहाँबाट चाहिँ मरिन पनि पुग्ने रहेछ कि मरिन जानु हामी एकछिन घुम्नको लागि? मरिन कति टाइम लाग्छ यहाँबाट जानलाई? सो यहाँबाट सिन्धुलीको मरिन जानलाई चाहिँ 3 घन्टा लाग्छ। सो हामी चाहिँ सिन्धुली मरिन छेउमा आइपुगिसकेका छौँ। कति घन्टा लाग्छ? नुनथर यो सिधै बाटो भने पुग्छ? राम्रै छ बाटो। अहिले हामी उहाँ बागमती पिकनिक खान गएको थियो। यो टुप्पा छैन, यो झोलङ्गे पुल हुँदै हुँदै आएको। हजुर, बाँदर एउटा पनि भेटेन बाटोमा। ए बाघ भने बाघहरू पनि छ खोइ, केही पनि बाघ साग त केही पनि भेटेन। त्यही जङ्गल हुँदै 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 आएको सिन्धुली पो आएपछि, यो सिन्धुली होइन, नुनथरबाट आएको, घुम्दै घुम्दै आउँदा सिन्धुली आइपुगेछ। यो बाटो सिधै गयो भने 1-1.5 घन्टा लाग्छ, आधा घन्टा। ल अब आधा घन्टा लाग्छ कि एकछिन बस्ने चौतारामा। ल यहाँ चाहिँ चौतार पनि रहेको छ बस्नको लागि। सो ल अब चाहिँ हामी नुनथरतर्फ जाँदैछौँ सिन्धुलीबाट। ल हामी कति धेरै लकी हेर्नु, सिन्धुली पनि घुम्न पाएँ। यस, ओ my God, wow, हामी सिन्धुली पनि घुम्न पायो। वाउ, सो हामी एकदमै रमाइलो भयो। सो अब चाहिँ हामी त्यहाँ ल ओके गो गो गो। ल हामी चाहिँ सिन्धुली घुम्न पाएर एकदमै ह्याप्पी छौँ। सो यहाँबाट चाहिँ एकदमै पिचै पिच, अघिको हामी पाहाडै पाहाड, टुप्पै टुप्पा, घारी नै घारी, बाघ बाँदरहरूको डरलाई पनि छिचोल्दै हामी यात्रा पार गर्दै सिन्धुलीतर्फ आयो। र सिन्धुली बाटो चाहिँ हामी पिच बाटो हुँदै चाहिँ हामी रौतहट नुनथरतर्फ जाँदैछौँ। सो यहाँ घरहरू पनि रहेको छ। सो हामी यो टुप्पामा आएको छौँ त्यहाँबाट। सो यो ठाउँ सिन्धुली, यो टुप्पै टुप्पा पाहाडै पाहाड हुँदै सिन्धुली आएको चाहिँ हामी फर्स्ट टाइम पहिलोपटक हो। सो हामी चाहिँ अहिले एकदमै उकालो चढ्दैछौँ। फेरि पनि हुन त ग्राभेलको बाटो छ, अलिअलि पिच जस्तै छ, तर पनि हामी सिन्धुलीबाट उकालो चढ्दै चढ्दै रौतहट नुनथरतर्फ जाँदैछौँ। सर्लाहीको नुनथरतर्फ, रौतहट र सर्लाहीले छोएको ठाउँतर्फ। सो हामी चाहिँ अब लगभग आधा घन्टापछि चाहिँ, आधा घन्टा एक घन्टापछि चाहिँ त्यहाँ जाँदैछौँ।
सो बाटो चाहिँ यस्तो रहेको छ, गाडीहरू त्यसै गरी बाइकहरू पनि हिँडिरहेको सो देख्न सक्नुहुन्छ। सो बाटोमा चाहिँ यहाँबाट चाहिँ सिन्धुली अन्य अन्य ठाउँमा पनि पुग्ने गरिन्छ। सो यो गाउँ चाहिँ म चाहिँ फर्स्ट टाइम नै आएको हो।
ल सिन्धुलीको गाउँमा हेर्नुहोस्, यसरी गाडीहरू कुदिरहेको छ, सुमोहरू। सो एकदमै पहाडको टुप्पोमा छौँ हामी। ल यता चाहिँ गोपिनी म्यामलाई देख्न सक्नुहुन्छ, त्यसै गरी सरस्वती म्यामलाई, त्यसै गरी समर्पणलाई र हाम्रो अन्य म्यामहरू पनि आउँदै हुनुहुन्छ। सिन्धुलीको उकालो चढेर हामी अहिले ओह्रालोतर्फ अहिले चाहिँ सम्म बाटोमा आइसकेका छौँ। सो देख्न सक्नुहुन्छ उहाँ हाम्रो आफ्नै बुढी हो, सरी आफ्नै भन्न आएछ मेरा।
पाठाहरू आएछ।
वा यो बाख्राहरू पाडाहरू आउँदै हुनुहुन्छ।
बाख्रा मलाई लिएर जान। पाठा मलाई लिएर जान।
सो सिन्धुलीको गाउँमा हेर्नु पाठाहरू पनि कति राम्रो राम्रो। वा
दुध।
ल यहाँ पनि घर रहेछ है, कस्तो राम्रो घर। सो देख्न सक्नुहुन्छ कस्तो राम्रो ब्युटिफुल हाउस।
अहिले चाहिँ हामी नुनथरतर्फ जाँदैछौँ यो बाटो हुँदै।
ल हेर्नुहोस्, तपाईँ पनि हाँस्न चाहनुहुन्छ भने चाहिँ ल हेर्नुहोस् उहाँहरू हाँस्दै हुनुहुन्छ दाँत देखाएर। गोपिनी म्याम हजुर हाँस्नु भएको छैन त? ल भयो सलिना म्याम, खासमा किन हाँस्नु भएको तपाईँहरू? हामी एकदमै जान्न चाहन्छु तपाईँहरू किन हाँस्नुभयो, किन हाँस्नुभयो भन्नु त?
त्यही भने सर।
किन हाँस्नु भएको भन्नुहोस् न, किन हाँस्नु भएको, किन हाँस्नु भएको सलिना म्याम, किन हाँस्नु भएको? ए ल उहाँहरू चाहिँ खुट्टा दुखेर हाँस्नु भएको छ, तपाईँहरू पनि हाँस्न चाहनुहुन्छ भने खुट्टा दुखाउनु होला। ल अब चाहिँ हामी आइपुग्यो फाइनली। अब चाहिँ हामी हाम्रो पिकनिक स्पोटमा खाजा खाने ठाउँमा आइपुग्न लाग्यो।
ओहो निगालो।
ल यहाँ चाहिँ पोखराको जस्तै महेन्द्र गुफा देख्न सक्नुहुन्छ तपाईँहरूले। सो एकदमै खतरा दृश्य, वाउ। सो सिन्धुली नआएको भए चाहिँ यस्तो बाटो हामीले हेर्न पाउँदैन थियौँ। सो एकदमै राम्रो बाटो छ। सो सिन्धुलीबाट चाहिँ हामी यहाँ आइपुगेका छौँ। सो देख्न सक्नुहुन्छ। ल सरस्वती म्याम र सलिना म्याम चाहिँ यता पानी खेल्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सिन्धुलीको बाटोमा छौँ। सो वा शिरमा सजाइराख्ने फुल जस्तै भन्दै रमा म्यामले नेपाल आइडलमा गीत गाउँदै हुनुहुन्छ, प्र्याक्टिस गर्दै। ल उहाँहरू चाहिँ पानी छ्यापाछ्याप खेल्दै हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ। सो बाटो एकदमै पिच छ, हेर्नुहोस् है, एकदमै राम्रो बाटो छ सिन्धुलीको बाटो। एकदमै मिठो हावा, चिसो हावा, वाउ। ल हाम्रो गोपिनी म्याम पनि नमस्ते गर्दै टक्कर टक्कर गरेर हिँड्दै हुनुहुन्छ। नमस्ते ढोक दिया तिमीलाई चड्कनै।
हजुर।
हरिपुर गढी गाउँपालिका। र हामी झन्झोले सिन्धुली अन्तर्गत हरिपुर गाउँपालिकामा हामी आइपुगेका छौँ। सो यहाँबाट हामी यत्रो दृश्य हुँदै चाहिँ अब हामी हाम्रो पिकनिक स्पोटमा आइपुग्न लागिसकेका छौँ। सो हामीलाई हेर्दै गर्नु होला अझै पनि राम्रो राम्रो दृश्यको लागि। So thank you so much guys. दुईवटा सुँगुर चाहिँ उम्केर अगाडि जानुभएको छ। ए
सुँगुर र समर्पण हामीलाई।
दुई होइन, दुईटा सुन्दर उम्केर।
दुईवटा सुन्दर मान्छेहरू अगाडि देख्न सक्नुहुन्छ भन्न तपाईँ पनि। ल हामी चाहिँ डाँडाबाट तल झरेर फेरि यात्रा गर्दैछौँ। सो यस्तो पाखाको पहाड पहाड हिँडेर आएर हामी चाहिँ हिँड्दैछौँ। नुनथरतर्फ आइपुग्न लाग्यो। सो एकदमै भिडभाड छ आज चाहिँ झोलङ्गे पुल। ओ my God, लचक लचक लच्किरहेको छ। सो देख्न सक्नुहुन्छ भिड, राम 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 के विधि भिड हो, एकदमै भिड छ आज चाहिँ।
अरू बेला यो झोलङ्गे पुल पार गर्न 5 देखि 10 मिनट लाग्थ्यो भने आज चाहिँ लगभग लगभग आधा घन्टा नै लाग्यो, किनभने मान्छेको भिड त्यस्तै थियो।
राम राम झोलङ्गे पुल आज लचक लचक हल्लेको छ, मानिसहरूको भिड देख्न सक्नुहुन्छ आजको पिकनिक स्पोट खानेहरूको। ओ my God, सातो पुत्लो उड्यो मेरो चाहिँ आज। ओके, सो अब चाहिँ हामी भ्लगको अन्त्य अन्त्यतिर आइसकेका छौँ। सो अब भने चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई,